एक महिना लामो व्हाइट बल क्रिकेट एक्सनपछि अन्तत आइसिसी टि-२० वर्ल्ड कप 2024 को च्याम्पियन पत्ता लगाउन केही समय मात्रै बाँकी छ। टि-२० क्रिकेटको इतिहासमा पहिलो पटक दुई अपराजित टोली भारत र दक्षिण अफ्रिका उपाधिका लागि भिड्दैछन्। के के हुन् त दुवै टिमका सबल पक्ष, कस्ता छन् दुवै टिमका कमजोरी, यी र यस्तै विषयमा चर्चा गर्न हामी उपस्थित भइसकेका छौँ कान्तिपुर टेलिभिजनको प्रस्तुति आइसिसी टि-२० वर्ल्ड कप विशेष कार्यक्रम लिएर। So how much are you excited about this great grand finale, Prarambha?
Well, Subas, like you mentioned, दुइटै टोली अपराजित होइन। South Africa have won all of their matches while India have not lost, but एउटा म्याच चाहिँ वास्ड बाई रेन भएको थियो। Well, considering the strengths of both of the teams, it is going to be a mouth-watering clash, clash of the Titans नै भनौँ होइन। अनि अर्को एउटा रेकर्ड पनि हुनेछ आज। In the history of T20 World Cup, पहिलो पटक कुनै एउटा राष्ट्रले, टोलीले चाहिँ अनबिटन भएर टि-२० वर्ल्ड कप जितेछ। So definitely we're looking forward to it, even as neutrals, because our country is already out of the tournament होइन। It is going to be a match that is going to be worth of memories for a long period of time. You mentioned होइन, जसरी टिमको स्ट्रेङ्थ र विकनेसेस हामी आज डिस्कस गर्नेछौँ। Obviously we have a section for that as well, but looking at the way both of the sides have performed, batting होस्, बलिङ होस्, फिल्डिङ होस् होइन, definitely we are looking forward to it.
Definitely योभन्दा अगाडि 2013को, I think 2013को च्याम्पियन्स ट्रफीमा मात्रै दुई अनबिटन साइडहरू फाइनल क्ल्यास भएको थियो र टि-२० वर्ल्ड कप, इभन वर्ल्ड कपको हिस्ट्रीमा पनि पहिलोचोटि दुई अनबिटन साइड चाहिँ एकअर्कासँग कम्पिटिसन गर्दैछन्। त्यत्तिकै पनि कुन लेभलको कम्पिटिसन हुनेछ, यही दुई जो अनबिटन साइडहरू छन् त्यसले नै प्रुभ गर्नेछ। त्यसमा पनि जसरी त्यहाँको पिचहरू खेल्यो र दुवै टिमको जो टिमहरू ब्यालेन्स देखिन्छ, even batting, bowling, pace bowling, spin bowling दुवै टिमसँग एकदमै पोटेन्सियल भएको टोलीहरू छ, खेलाडीहरू छ र जो फाइटिङ स्पिरिट दुइटै टिमहरूमा छ। स्पेसल्ली साउथ अफ्रिकाको कुरा गरौँ, जसरी उनीहरूले लड्दै झगड्दै यहाँसम्म आइपुगे। इन्डियाको कुरा पनि त्यही हो, अलिकति पाकिस्तानसँगको गेममा अलिकति स्ट्रगल गरे पनि अरू गेममा अलिकति स्ट्रगल गरे, अरू गेममा अलिकति डोमिनेटै गरेर उनीहरूले पर्फर्मेन्स गरे। सो I think एकदमै माउथ वाटरिङ चाहिँ क्ल्यास हुनेछ।
Well, looking at the matches, the way South Africa played होइन, सुरुमा त ग्रुप स्टेजमा निकै नै गाह्रो नै भएको अवस्था थियो। लाइक श्रीलङ्कासँगको फर्स्ट म्याचमा they were able to win convincingly, but त्यसपछि नेदरल्यान्डसँग, नेपालसँग त एक रनको मात्रै झिनो अन्तरमा जित हात पारेको थियो र बङ्गलादेशसँग 4 रनको मात्रै। अनि त्यसपछि even in the Super 8 close battle रहेको थियो होइन with England. Now they are up against India. South Africa have passed the hurdle. चोकर्सको एउटा जुन ट्याग थियो नि साउथ अफ्रिकामाथि, सेमी फाइनल क्रसै गर्न नसक्ने, they have overcome that. Now it is the moment of the final. लाइफमा पहिलो पटक फाइनल खेलिरहेको छ आइसिसी टुर्नामेन्टको। So South Africa must be very enthused about it. At the same time त्यो नर्भस एनर्जी पनि भइ नै हाल्छ। At the same time, India have not won a final for almost more than a decade now. So India will also have the similar kind of nervous energy as well. हामीले सेमी-फाइनलमा Rohit, Virat, in fact Virat Kohli के was out quite early, but Rohit Sharma played well. अनि म्याच सकेपछि रोहित शर्मा भावुक भए पनि देखेका थियौँ होइन। So definitely there is going to be a lot of emotions in that match. So how the players they handle their emotions is going to be a key factor. Strengths, weaknesses आफ्नो ठाउँमा छँदैछ, तर जुन त्यो फाइनलको प्रेसर हुन्छ नि, चाहे त्यो टिम पहिला पनि वर्ल्ड कप जितेको होस् या नहोस्, यस्तो मौकामा त्यो एनर्जी चाहिँ, नर्भस एनर्जी चाहिँ भइ नै हाल्छ।
डेफिनेटली जसरी हामी चोकरको कुरा गऱ्यौँ, साउथ अफ्रिकालाई त्यो ट्याग छ। इभन अब चाहिँ जुन टिमले वर्ल्ड कपको यो फाइनल हार्छ त्यसलाई चाहिँ सबैभन्दा ठुलो चोकरको ट्याग लाग्छ, किनभने इन्डियाले पनि रोहित शर्माले लास्ट 12 मन्थमा चाहिँ 3वटा आइसिसी टुर्नामेन्टको फाइनल खेल्दैछन् र उनी दुईवटा फाइनल हारिसकेका छन्। 2023 टेस्ट या नो, लास्ट 12 months, 2023 test championship र 2023 ODI World cup.
लास्ट 12 मन्थ्स भन्दा नि इयर्स, हजुर, Yeah, test, yes, ODI.
So उनका लागि यो तेस्रो फाइनल हो। यो फाइनल पनि यदि उनले हार्यो भने चाहिँ इन्डियाका लागि कहीँ न कहीँ त्यो ट्याग हुनेछ। South Africa for the first time खेल्दैछ, प्रेसर छ, तर जति प्रेसर साउथ अफ्रिकालाई छ I think त्योभन्दा बढी प्रेसर चाहिँ इन्डियालाई छ।
Definitely, even when we look at India, the way they have performed throughout the tournament, they are expected by large chunk of audiences to win. किनभने like you mentioned earlier as well, पाकिस्तानसँगको म्याचमा मात्रै 6 रनको सानो मार्जिन रहेको थियो। अरू सबै म्याचेसहरूमा चाहिँ ठुलै मार्जिनमा इन्डियाले जित हात पारिरहेको थियो। हामी टि-२० वर्ल्ड कप त भइ नै रहेको छ, ओडिआई वर्ल्ड कपमा हेर्दाखेरि पनि त्यस्तै नै भएको थियो। India were winning by huge margins, तर फाइनलमा गएर अस्ट्रेलियासँग होइन निकै नै अप्ठ्यारो परेको थियो। So that is also why Indian फ्यान्सहरू चाहिँ यसपालि त्यस्तो नहोस् भन्ने चाहना र प्रार्थना त राख्ने नै छन्, but considering the way India have done so well in terms of batting, in terms of middle अर्डरको, the way they have handled the innings after Virat Kohli has been going out for early, and the bowling, spin, pace and the fielding as well होइन, at the boundary ropes, India has been really, really immaculate, and they will definitely want to like carry on with this momentum that we can see on the screen. So key players, the सबैजना key players हुने नै भयो, but again, like we mentioned earlier, it is about how they carry on with that momentum and how they handle their nerves, how disciplined they are in terms of their bowling, batting and fielding as well.
Definitely यो अब दुइटै टिमको लागि एउटा ट्रान्जिसन फेज पनि हो, किनभने यो वर्ल्ड कपपछि I think हामी विराट कोहली, रोहित शर्मालाई अर्को वर्ल्ड कपमा नदेख्न सक्छौँ। साउथ अफ्रिकाबाट पनि डेभिड मिलर लगायतका खेलाडीहरूलाई हामी अर्को वर्ल्ड कपमा नदेख्न सक्छौँ। त्यसकारण पनि दुवै टिमका लागि यो ट्रफी सिनियर प्लेयरहरूलाई रेस्पेक्ट दिने योभन्दा golden opportunity for both of teams हुन सक्दैन। र यदि यहाँ चुक्यो भने चाहिँ त्यो एउटा ट्याग अघि हामीले we already mention that, त्यो ट्याग पनि पक्कै पनि दुइटै टिमलाई लाग्नेछ, साउथ अफ्रिकालाई पनि लाग्नेछ, किनभने सेमी फाइनलसम्म पुग्ने फ्रिक्वेन्टली 7-8 चोटि सेमी फाइनल खेलिसक्यो आइसिसी टुर्नामेन्टको ओडिआई र टि-20 गरेर, तर ट्रफी अहिलेसम्म घर भित्राउन सकेका छैनन्। इन्डियाको कन्टेस्टमा पनि 13 वर्ष भइसक्यो, I think 2013को च्याम्पियन्स ट्रफी पछि 11 वर्ष, सरी 11 वर्ष भइसक्यो। त्यो ड्युरेसनमा उनीहरूले दुईचोटि टेस्ट च्याम्पियनसिपको फाइनल खेले, 2017को च्याम्पियन्स ट्रफीको फाइनल खेले, 2023मा ओडिआई वर्ल्ड कपको फाइनल खेले र यतिखेर फेरि ओडिआई वर्ल्ड कप के अरे टि-20 वर्ल्ड कपको फाइनल खेल्दैछन्। यदि यो हार्यो भने चाहिँ दुइटै पक्षका फ्यानहरू, दुइटै पक्षका समर्थकहरू त्योभन्दा ठुलो डिसएपोइन्टमेन्ट चाहिँ अरू केही हुन सक्दैन।
And definitely you mentioned India होइन, अब इन्डियामा चाहिँ कस्तो पनि छ भने कन्सिडरिङ the fan following होइन, इन्डियामा क्रिकेट नै रिलिजन जस्तो भइसकेको छ। There's so much of investment होइन, massive amount is invested into cricket. So यो दुईवटा कुराले चाहिँ जहिले पनि इन्डियालाई प्रेसरमा नै राख्छ। In every tournament they are one of the favorites, but again त्यो इन्डियालाई चाहिँ एडेड प्रेसर चाहिँ हुने नै छ। And for South Africa, like you mention हुन्छ नि, फर्स्ट टाइम फाइनल खेलिरहेको हो, and in terms of sport south अफ्रिकामा चाहिँ कस्तो छ भने रग्बी वर्ल्ड कप चारचोटि रेकर्ड जितेको हो कन्ट्री होइन। अब अफ्रिकन कप अफ नेसन्समा पनि निकै राम्रो प्रदर्शन गरिरहेको फुटबलमा, अब फुटबल वर्ल्ड कप नै होस्ट गरिसकेको नेसन हो। सो हामीले त्यो क्रेज भुभुजेला नै त्यहीँबाट त होइन देखिएको थियो। So there is a lot of craze for sport. क्रिकेटमा चाहिँ अरू स्पोर्ट्सभन्दा अलिकति कम छ lately because of their social issues. अब त्यहाँ रेसिजमको पनि पोलिटिकल इस्युजहरू पनि छ, बोर्डमै पनि फाइनेन्सियल इस्युजहरूदेखि लिएर धेरै चेन्जेस भइरहेका छन् होइन।
पोलिटिकल
When Pakistan won, I remember when Pakistan won the T-20 World Cup against Sri Lanka, Pakistan cricket बोर्डमा पनि त्यस्तै समस्या रहेको थियो होइन। पाकिस्तान आफैमा पनि इकोनोमिकली पनि त्यस्तै स्ट्रगल गरिरहेको थियो। सो साउथ अफ्रिकाको लागि पनि यो जित हात पार्यो भने चाहिँ एउटा नेसनल ह्याप्पिनेसमा कन्ट्रिब्युट गर्ने निकै ठुलो फ्याक्टरको रूपमा पनि एनालिस्टहरूले हेरिरहेका छन्। कन्सिडरिङ अगेन साउथ अफ्रिकाको जर्नी होइन at this World Cup, fine margins मात्रै थियो। After winning Sri Lanka by 6 wickets होइन, they struggled really in the group stage. सायद we had a really good chance, Nepal had a really good chance. त्यो चाहिँ सबैभन्दा झिनो मार्जिन मात्रै रहेको थियो। त्यसपछि again South Africa came back, we saw their best performance against Afghanistan. अफगानिस्तानसँगको bowling was brilliant, ब्याटिङमा still they were struggling किनभने फर्स्ट विकेट डाउन रिजा हेन्ड्रिक्स, त्यसपछि Markram was almost out, but Afghanistan did not take a review, but then we saw they calmly finished it. So south अफ्रिकाको लागि चाहिँ they have to go fire for fire with India, because हामीले इन्डियाको ब्याटिङ लाइनअप हेरेकै छौँ होइन, the way they have been performing. Virat Kohli नचले पनि he is a big match player, he might actually have saved हुन्छ नि his energy for this finals as well. So considering the way Surya Kumar Yadav has been performing, Hardik Pandya and even Axar Patel पछि आएर रविन्द्र जडेजा, सो साउथ अफ्रिकाको ब्याटिङ लाइनअपमा हेर्ने हो भने they have brilliant players, Quinton de Kock, Hendricks, Klaasen, David Miller होइन, they also bat quite deep, so they have to play without any fear and based on the conditions as well. So yes, now in this context, let us now take a look at one report about the match in short period of time between India and South Africa.
एक महिनाको निरन्तर व्हाइट बल एक्सनका 54 खेलपछि दक्षिण अफ्रिका र भारत शनिबार आइसिसी टि-20 विश्वकपको उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्।
बार्बाडोसको किङस्टन ओभलले यो भव्य फाइनल आयोजना गर्दा दक्षिण अफ्रिका पहिलो पटक विश्वकपको उपाधि जितेर इतिहास रच्न चाहन्छ, जबकि 2007मा दक्षिण अफ्रिकामै आयोजना भएको पहिलो संस्करणको च्याम्पियन भारत यस रोमाञ्चक प्रारूपको ट्रफी दोस्रो पटक उचाल्ने दाउमा छ। अफगानिस्तान विरुद्ध रिजा हेन्ड्रिक्सले विजयी रन प्रहार गर्दा दक्षिण अफ्रिकाले 7वटा विश्वकप सेमिफाइनलमा बेहोरेको हारको सिलसिला अन्त्य गर्दै पहिलो पटक फाइनलमा स्थान बनाएको थियो। अफगानिस्तान विरुद्ध टस हारेपछि एडेन मार्क्रमको टोलीलाई बलिङका लागि आमन्त्रण गरियो। पहिलो ओभरमै मार्को यान्सनले प्रतियोगिताका शीर्ष स्कोरर रहमानुल्लाह गुरबाजलाई शून्यमा बोल्ड गरे। आफ्नो दोस्रो ओभरमा गुलबदिन नाइबलाई क्लिन बोल्ड गर्नु अघि ब्लू टाइगर्सको बोर्डमा 16 रन मात्रै थियो। बलरहरूलाई पर्याप्त सहयोगी पिचमा यान्सनले मात्र उत्कृष्ट प्रदर्शन गरेनन्। खागिसो रबाडा र एन्ड्रिक नोर्त्जेले पनि शानदार बलिङ गरे। फलस्वरूप अफगानी टोली 56 रनमै रोकियो। 57 रनको लक्ष्य दक्षिण अफ्रिकी टोलीले सहजै पूरा गर्यो। यो सँगै दक्षिण अफ्रिकाले टि-20 विश्वकपमा लगातार 8 खेल जित्यो, जुन संयुक्त रूपमा विश्वकपमा सबैभन्दा लामो जितको सिलसिला हो। यता सुपर एटमा 2023 को एक दिवसीय विश्वकप फाइनलमा बेहोरेको हारको बदला लिँदै अस्ट्रेलियालाई नकआउट गरेको भारतले 2022 टि-20 विश्वकपको सेमिफाइनलमा बेहोरेको हारको बदला इङ्ल्यान्ड विरुद्ध सेमिफाइनलमै लियो। भारत पनि जारी प्रतियोगितामा अपराजित टोली हो। समूह चरणदेखि फाइनलसम्म पुग्दा पाकिस्तान बाहेक अन्य टिमले भारतलाई खास चुनौती दिन सकेनन्। भारत सन् 2014 को टि-20 विश्वकप र 2023 को एक दिवसीय विश्वकपको उपविजेताका साथै लगातार दुई संस्करणको टेस्ट च्याम्पियनसिपको समेत उपविजेता हो। निरन्तर फाइनलमा बेहोरेको हारले निकै बेचैन बनेको दक्षिण एसियाली टोली यसपटक भने जुनसुकै मूल्यमा पनि च्याम्पियन बन्न चाहन्छ। एक साता अघि एक अन्तर्वार्तामा सोधिएको प्रश्नमा रिजा हेन्ड्रिक्सले आफ्नो उत्कृष्ट प्रदर्शन आउन बाँकी रहेको बताएका थिए। उनी फाइनलमा राम्रो प्रदर्शन गर्ने योजनामा छन्। सुपर एटका खेलबाट क्विन्टन डिककले देखाएको फर्मले दक्षिण अफ्रिकाको ब्याटिङलाई बलियो बनाएको छ। विराट कोहलीले पछिल्लो खेलमा 9 रन मात्र बनाएका थिए। प्रतियोगिताभर जम्मा 75 रन बनाएका कोहलीको उत्कृष्ट प्रदर्शन फाइनलमा आउने भारतीय समर्थकहरूको विश्वास छ। ब्याटिङ र बलिङमा म्याच विनरहरूले भरिएको भारतका लागि विराटको फर्मले खास असर पारेको छैन, तर विराट फाइनलमा भने पक्कै राम्रो प्रदर्शन गर्नेछन्। अस्ट्रेलिया र इङ्ल्यान्ड विरुद्ध कप्तान रोहितले खेलेको सेल्फलेस इनिङले पनि भारत उपाधिको फोको रहेको संकेत गर्छ। कुलदीप यादव र अक्षर पटेलको स्पिन र अर्शदीप सिंह तथा जसप्रीत बुमराहको गतिले विश्वकपभर सबै टिमका खेलाडीलाई चुनौती दिएको छ। हार्दिक पाण्ड्याको अलराउन्ड प्रदर्शन पनि भारतलाई फाइनलसम्म पुग्न निकै महत्त्वपूर्ण रह्यो। भारत र दक्षिण अफ्रिका मध्ये कसले उचाल्ला यसपटकको टि-20 विश्वकपको ट्रफी, त्यो शनिबारको प्रदर्शनपछि देखिनेछ।
So yes, definitely the final is about to begin, होइन? We are yet to see who's going to perform, but त्यो हङ्गर जुन सुभाषले आफ्नो रिपोर्टमा नि भनेको थियो, दुइटै टोलीमा चाहिँ डेफिनेटली हुनेछ। So the last time at a T20 World Cup when they met, होइन, Proteas, South Africa won against India. तर हेड टु हेड हेर्ने हो भने चाहिँ साउथ अफ्रिकासँग इन्डियाको पर्फर्मेन्स निकै राम्रो रहेको छ। गत पाँच म्याचेस, होइन, recent five matches between these two teams, India has won only one, South Africa has won three, and एउटा म्याच चाहिँ वर्स्ट भएको थियो। So in this context, how do you see, Subash, आजको म्याचमा चाहिँ strength in terms of team इन्डियाको के हुनसक्छ?
नकआउट स्टेजमा 2014 को टि-20 वर्ल्ड कपमा दुई टोली भिडेका थिए। साउथ अफ्रिकालाई इन्डियाले पराजित गरेर फाइनल प्रवेश गरेको थियो। इनफ्याक्ट फाइनलमा श्रीलङ्कासँग पराजित भएको थियो, उपविजेतामा चित्त बुझाएको थियो। अब स्ट्रेन्थको कुरा गर्ने हो भने, इन्डियाको स्ट्रेन्थको कुरा गर्ने हो भने they are very balance side. उनीहरूको विराट कोहली चलिरहेका छैनन्, सम्भवतः उनले आफ्नो बेस्ट आजको लागि रिजर्भ गरेर राखेको हुन सक्छन्। ब्याटिङ साइड उनीहरूको राम्रो छ, जसरी उनीहरूले एउटा टिमवर्क भइरहेको छ, कसैले ठुलो मार्जिनमा रन स्कोर गरिरहेका छैनन् र पनि 150 प्लस त्योभन्दा उनीहरू अलमोस्ट 190सम्म पनि पुगिसकेका छन्। भनेको सानो सानो एउटा त्यो क्यामियोहरू खेल्ने प्लेयरहरू छन्। रोहितले दुई गेममा 50 प्रहार गर्यो, त्यो बाहेक खास त्यस्तो 50हरू एक दिन हार्दिक पाण्ड्याको आयो, एक दिन सूर्यकुमार यादव, त्योभन्दा अरू खेलाडीहरूले त्यसरी पर्फर्मिङ गरेका छैनन्। तर पनि एउटा सानो सानो क्लस्टरमा 18 बलमा 32 रन, 10 बलमा 21 रन यस्तरी खेल्यो भने चाहिँ त्यो टिमको लागि निकै फाइदाजनक हुन्छ। इनफ्याक्ट उनीहरू 6-7 विकेट हरेक गेममा इन्डियाले गुमाएको छ भनेको यदि सबै ब्याट्सम्यानहरूले इक्वल अपर्च्युनिटी पाएका छन्। शिवम दुबे चाहिँ अलिकति कमजोर देखिन्छन् टिममा र विराट कोहली अलिकति कमजोर देखिन्छन्। त्यसबाहेक स्पिनिङ कपल जो पहिला पनि 4-4 जना स्पिनर खेलाएर इन्डियाले के गर्न खोजेको भनेर त्यो भनिरहेको थिए, तर दुईजना कुलदीप र सरी के अरे जडेजा र अक्षर पटेल दुई अलराउन्डर, कुलदीप र चहालले इनफ्याक्ट अपर्च्युनिटी पाएका छैनन्। यी चारजना स्पिनर लग्नु उनीहरूका लागि चाहिँ निकै फाइदाजनक साबित हुँदै आएको छ। दुईजना तिनजना स्पिनर मध्ये दुईजना प्रपर अलराउन्ड ब्याट र बलबाट दामी कन्ट्रिब्युसन दिइरहेका छन् भने ब्याटिङमा पनि ती दुईजनाको त्यत्तिकै नै कन्ट्रिब्युसन छ। पेस बलिङ जसरी अर्शदीप सिंह, अस्तिसम्म पनि अर्शदीप सिंहको रिभर्स स्विङ चर्चाको विषय भइरहेको थियो, ट्याम्परिङ मतलब विभिन्न साइडहरूमा विभिन्न खाले टिका टिप्पणीहरू भइरहेका थिए पूर्व क्रिकेटरहरूले, त्यो रिभर्स स्विङ उनीहरूले पाइरहेका छन्। इभन 15औँ ओभरमा भनेको 15औँ ओभरमा रिभर्स स्विङ पाउनु भनेको कहीँ न कहीँ विपक्षी ब्याटिङहरूका लागि डेथ ओभरमा एउटा थ्रेट हो। बलिङ ब्याटिङ र अलराउन्डर इक्वली ब्यालेन्स छन्। जसरी विराट कोहली र यदि विराट कोहली र रोहित शर्माले राम्रो स्टार्ट दिन सके, 3 नम्बरमा ऋषभ पन्त, यसले चाहिँ टिमलाई धेरै ब्यालेन्स गरेको छ। साउथ अफ्रिकाका कमजोरीहरू, सबल पक्षहरू के के हुन सक्छन् त?
वेल, अघि नै पनि मैले भनेको थिएँ होइन, South Africa throughout the group stage, early group स्टेजमा चाहिँ स्ट्रगल नै गरेको थियो in terms of batting. We saw how their top order and middle order could not work. त्यसपछि Quinton de Kock, David Miller at times have shown their class होइन, पर्फर्मेन्समा इम्प्रुभमेन्ट त डेफिनेटली देखिएकै छ। सो फाइनल म्याचमा चाहिँ के हुन्छ भने now they have to play fire with fire होइन। अब whether they bat first or they are to chase, if they are chasing a total of anywhere above 140, 15 in a World Cup final, it is going to यतिकै पनि प्रेसर त भइ नै हाल्छ। सो ओपनिङदेखि नै they have to play without fear because they have players like Quinton de Kock होइन, Reeza Hendricks is there, Heinrich Klaasen, David Miller, सबै ब्याटर्सहरूले चाहिँ आफ्नो स्ट्रेङ्थमा। Tristan Stubbs is another young player that is rising through the ranks of South Africa. So all of these batters have the power to combat the skills and capabilities of Indiaको ब्याटर्सहरू. So yes, these batters will be very important for South Africa. So in terms of bowling, I believe South Africa have one of the best fast bowling attack at the moment in the world. Marco Jansen सुरुमै with his left-handed bowling, which has been troubling. In fact, अब इन्डियाको ओपनर्सहरू विराट कोहली, रोहित शर्मालाई लेटली हामीले कपल अफ इयर्स नै हेर्ने हो भने लेफ्ट आर्म स्विङ्गिङ बलर्सहरूको फेस गर्न चाहिँ निकै चुनौती नै देखिएको छ। So first couple of overs in the power play of Marco Jansen is definitely going to be very important. त्यसपछि त फास्ट बलर्समा एनरिक नर्किया पनि छन् होइन, Rabada is right there. So we've seen सेमिफाइनलमा मात्रै अफगानिस्तानलाई डिसमेन्टल गरेको, बट कन्डिसन्स कस्तो छ, सायद यो पिच अलिकति फास्ट बलर फ्रेन्डली भन्ने बुझिराखिएको छ। Again, the weather is going to come into action. Rain अलिकति फोकास्टमा त छ, तर वर्षा होला नहोला भन्ने कुरा हो, अनि त्यही अनुसार वेदरले पनि धेरै असर त पारि नै हाल्छ। So these three bowlers along with South अफ्रिकाको पनि स्पिन बलिङलाई हामी इग्नोर चाहिँ गर्न सक्दैनौँ होइन। Maharaj is there, Shamsi is there, they have been doing really well. So hopefully it is going to be one of those matches for South Africa where everyone clicks as well. Like for India, where Virat Kohli has to contribute from his bat as well to make sure that they have a brilliant start straight from the beginning, the हुन्छ नि word go. त्यो भयो भने चाहिँ के हुन्छ भने अपोजिसनलाई सिधै प्रेसर पनि पर्छ क्या। If you're like they Rohit Sharma punished Mitchell Starc, nobody thought Mitchell Starc could be हुन्छ नि smashed for more than 20 runs in an over. हामीले नदेखेको धेरै नै भइसकेको थियो होइन। So similar kind of approach इन्डियाबाट पनि साउथ अफ्रिकाबाट पनि आयो भने चाहिँ this is probably going to go until the final ball of the match, and we can actually hope for a super over. I think हुन्छ नि there is a huge possibility of this match going to be heading towards a super over if the weather permits. So weather, किनभने हामीले देखेकै छौँ यो वर्ल्ड कपभरि नै वेदरले चाहिँ निकै नै दुःख पनि दिइरहेको छ होइन। And there is a reserve day as well, semi फाइनलको लागि थिएन बट यो फाइनल म्याचको लागि रिजर्भ डे पनि रहेको हुनाले चाहिँ डेफिनेटली there is this हुन्छ नि weather factor also being considered. Having said that, India र साउथ अफ्रिकाको हेड टु हेड नै कुरा गर्ने हो भने in the 26 matches India have an upper hand. India have won 14 matches while South Africa have won 11 matches, अनि एउटा म्याच चाहिँ नो रिजल्ट भएको थियो। हाउएभर अगेन लाइक हुन्छ नि कन्सिस्टेन्सी, रिसेन्ट पर्फर्मेन्सेसहरू हेर्ने हो भने चाहिँ फाइभ म्याचेसमा South Africa would have that confidence. Last T20 world कपमा पनि अस्ट्रेलियामा जुन भएको थियो त्यसमा पनि साउथ अफ्रिकाले इन्डियालाई हराएकै थियो होइन। So that confidence probably the Proteas would be carrying with them. But again, like Ricky पोन्टिङले हिजो अस्ति मात्रै भनेका थिए होइन, साउथ अफ्रिकन प्लेयर्स फाइनलमा पहिलो पटक पुगेका हुन्। सो त्यो धेरै नर्भसनेस अथवा वर्ल्ड कप फाइनललाई चाहिँ just as an another match treat नगरेर इन्जोय the moment होइन, feel pride in representing your country, not just at a T20 World Cup but at the T20 World Cup final. किनभने जोसुकैले आफ्नो राष्ट्रको जर्सी होइन लगाएर चाहिँ वर्ल्ड कप फाइनलमा खेल्न पाउँदैन नि त। So Ricky Ponting's words to South African team must have been very motivating as well. So South Africa, if they drive on all these factors, keep themselves motivated and try not to make mistakes, it probably is going to be a match that South Africa, I see them winning. Who do you think is going to win?
I think India gonna win definitely. जसरी प्रारम्भले रोहित शर्माको कुरा गर्यो, इङ्ल्यान्डसँग कसले विकेट लिएको थियो I forget, तर त्योभन्दा अगाडि उनी हरेक बलमा लेफ्ट आर्म पेसर, एउटा खेलमा मात्रै लेफ्ट आर्म स्पिनरको बलमा आउट भएका छन्। त्योभन्दा सबै गेममा उनलाई यो वर्ल्ड कपमा लेफ्ट आर्म पेसरले नै आउट गरेका छन्। सो केही च्यालेन्जिङ हुनसक्छ फर्स्टमा मार्को यान्सनको स्पेललाई झेल्नको लागि। र हामीले जसरी एडन मार्क्रमको कुरा गऱ्यौँ, एडन मार्क्रमको आइसिसी टुर्नामेन्टमा 100% विन रेकर्ड छ प्रारम्भ। उनले 2014 T20 under 19 world कपमा 6 आउट अफ 6 गेम जिताएर आफ्नो एज ग्रुपको टिमलाई च्याम्पियन बनाएका थिए। 2023मा पनि दुईटा गेममा, 2023 ओडिआई वर्ल्ड कपमा पनि दुईटा गेममा चाहिँ त्यो चान्स पाएका थिए, त्यहाँ पनि जितेका थिए। यो वर्ल्ड कपमा पनि उनी अनबिटन छन्। सो यदि वर्ल्ड कपको यदि हामी कुरा गर्ने हो भने दुई टिमको वर्ल्ड कपमा पर्फर्मेन्स हेर्ने हो भने साउथ अफ्रिकाले दुईटै टिमले 9 आउट अफ 9 एडिसन खेलेका छन्। 48 गेममध्ये 32 विन र 15 लस छ साउथ अफ्रिकाको, 68.08% चाहिँ विन पर्सेन्टेज छ। त्यस्तै इन्डियाको 9 एडिसनमा एकचोटि च्याम्पियन भएको छ, 51 गेम खेलेको छ, 34 game wins, 15 loss and 69% win percent भनेको यति 68.08 र 96 win, 69% win, त्यो एकदमै 0.02को मात्रै त्यो मार्जिन फर डिफ्रेन्स छ। दुइटै टिमले बराबरी गेमहरू जितेका छन् प्रारम्भ।
Definitely. All right, Subhash. So on that note, let us now take a look at the winners so far. होइन? So first inaugural edition 2007मा भएको थियो। India had won it. It was in South Africa. त्यसपछिको edition Pakistan won it against Sri Lanka. होइन, पाकिस्तानको लागि निकै महत्त्वपूर्ण विन रहेको थियो। Pakistan were in a, like I mentioned earlier, were in a similar situation like South Africa at the moment in terms of board and issues. England then won their first of the two World Cup. And after England, then the World Cup was won by West Indies. West Indies को पनि दुई मध्ये पहिलो रहेको थियो। Sri Lanka then won in Bangladesh, जुन नेपालको लागि पहिलो टि-20 विश्वकप पनि रहेको थियो। त्यसपछि again West Indies won, Australia won, England won it, and now we'll be waiting for a brand new champion of T20 World Cup in United States and the West Indies. So yes, on this note, we'll definitely be back again with more content, reviews, analysis, not just of the winners of T20 World Cup final that will be held in a short while, I know, but at the same time, the teams that played well, the players who did extremely well, unexpected teams, including US. I know. So we'll be back with all of those reviews as well and analysis. So what is your closing note?
I think एकदमै रोमाञ्चक खेल हुनेछ। गेम जसले जित्यो भने पनि पर्फर्मेन्स चाहिँ हाई लेभलको हुनेछ। ब्रिज टाउनको पिचमा I think toss जित्ने टोलीले फर्स्ट ब्याटिङ गर्नेछ, त्यहाँको रेकर्ड पनि त्यही छ। हाई स्कोरिङ गेम नहुन सक्छ, तर पनि 150 160 प्लस स्कोर चाहिँ बिलो पार स्कोर हुनेछ I think.
All right, so I'm rooting for South Africa and he's rooting for India. That is from us for the moment. We'll see you with the closing episode of Kantipur Television presents ICC T20 World Cup Special tomorrow at 6:30. Until then, keep watching Kantipur Television. Goodbye for now.